म समसामयिक धरान ४ को विषयमा आफ्नो कुरा राख्न खोजिरहेको छु। म धरान ४ को वडा अध्यक्ष धनबहादुर राई। यो हाम्रो धरान ४ को शिखरबास, सारङ्गा लगायत माथि देवीथानको जग्गाहरूको विषयमा केही भन्न मन लागेको छ। मेयर साहबले योभन्दा अगाडि पनि एकचोटि जाली लगाउने भनेर त्यहाँ माथि जानुभयो। त्यतिखेर पनि निशानेभन्दा वारीपट्टि, धरानपट्टि भनौँ न होइन, निशानेभन्दा पारिपट्टिको कुनै समस्या छैन हामीलाई। त्यतिखेर पनि निशाने वारीपट्टि नै त्यो होटल र घर भएकोतिर बार्न खोज्नु भएको थियो, जहाँ चाहिँ त्यो पाखादेखि तल मुनि चाहिँ गोर्खा वेलफेयरले एउटा ट्याङ्की बनाउनु भएको छ खानेपानीको। त्यो ट्याङ्कीको विषयमा चाहिँ माथिको बस्ती र अथवा होटलबाट चाहिँ फोहोरहरू जान्छ भन्ने उद्देश्यले मेयर साहबले एउटा सूचना, घर भत्काउने सूचना टाँस्नु भएको रहेछ आजभन्दा एक हप्ता अगाडि। अनि त्यो सूचनाबाट चाहिँ त्यहाँको स्थानीयवासीहरू अत्यन्त त्रसित छ। अनि उहाँहरू चाहिँ एकदमै, किनभने त्यो धनी पूर्जा पनि छ होइन उहाँहरूसँग, अनि मालपोत के व्यवसायहरू गरिरहेको ऊहरू दर्ता नम्बरहरू छ, सबै कुराहरू भइरहेको छ। हाम्रो चाहिँ, मेरो चाहिँ भनाइ के हो भने, र धरानको ती शिखरबास र का साथीहरूको भनाइ पनि के हो, निशानेतिरको बस्ने बास साथीहरूको भनाइ पनि के हो भने, हामीले उठान क्षेत्र निशाने भन्दा पारिपट्टि छोडिसकेको हामीले। अनि यदि त्यो निशाने वारी पनि धरान 13पट्टि पनि अथवा धरान 4पट्टि पनि त्यो चाहिँ उठान क्षेत्र हो भने अहिलेसम्म बस्ती हुँदैन थियो होइन। तर त्यतिखेर त जुन उठान क्षेत्र हो त्यो क्षेत्रलाई भनेर चाहिँ त्यो क्षेत्रमा त पुरै तपाईँको चाहिँ आर्मी लगाएर, पुलिस लगाएर, सरकारी दलबल लगाएर त्यहाँबाट चाहिँ मानव बस्तीलाई उठाएर घरहरू भत्काएर दुनियाँ गरिरहेको अवस्था हो नि त, गरेर छोडेको अवस्था हो, त्यो जङ्गल बनेको अवस्था हो। तर निशानेभन्दा यता अहिलेसम्म घर हुनु, बस्ती हुनु भनेको चाहिँ सबैभन्दा ठुलो प्रमाण चाहिँ के हो भन्दाखेरि त्यो बस्ती चाहिँ उठान क्षेत्र होइन भन्ने कुरा हो होइन। तर त्यसै त्यो र माथि देविथान मुनिको जग्गाको प्रकृति एउटै हो भन्न खोजेको जस्तो पनि बुझिन्छ, म पनि बुझ्छु र स्थानीयवासीले पनि बुझिरहेको अवस्था छ। तर त्यसो होइन, त्यो चाहिँ मैले बार बार भनेको छु। यो पटकसँग मेयर साहबले 3 चोटि, त्योभन्दा अगाडि पनि एकचोटि गर्नुभयो, त्यतिखेर पनि स्थानीयवासीहरूले त्यहाँ चाहिँ के अरे यसो होइन भनेर सल्लाह दिनुभयो, त्यहाँदेखि ब्याक हुनुभयो। पछाडि फेरि एउटा तारजालीको चाहिँ वन डिभिजनबाट 8-9 लाख रुपियाँ कति पैसा आएको थियो, त्यो घेराबारा गर्ने भनेर दलबलसहित निर्माण गर्ने मान्छे, नगर प्रहरी, नगर सबै लगाएर त्यो पठाउनु थियो। त्यतिखेर पनि स्थानीयवासीहरू बसेर उपस्थिति भएर यो होइन भनिसकेपछि उहाँले निशाने पारीदेखि बारहरू लगाउनु भएको छ, अहिले पनि छ, त्यो राम्रो पक्ष हो। तर उहाँहरूको आपत्ति र मेरो आपत्ति चाहिँ के हो भने, कि गोर्खा वेलफेयर ट्याङ्की बनाउँदै गर्दाखेरि त्यो बस्ती हेरेर त्यहाँ फोहोर आउँछ, त्यो हुन्छ भन्ने हिसाबले त्यतिखेर नै त्यो 2 वर्ष अगाडि नै सोच्नु पर्थ्यो होइन। सोचेर त्यो चाहिँ ट्याङ्की निर्माण गरिएको भए यो समस्या आउँदैन थियो। अब बस्ती चाहिँ 30औँ 40औँ 50औँ 60औँ वर्षदेखि बस्दै आएको, व्यवसाय गर्दै आएको छ भने के अरे खानेपानी ट्याङ्की चाहिँ तपाईँको गत मेयर साहबको, जब मेयर साहब हर्कराज साम्पाङ आउनुभयो त्यस पछाडि गोर्खा वेलफेयरसँग समन्वय गरेर 3 करोड 39 लाख समथिङको बजेट त्यहाँले बनेको छ। त्यो ट्याङ्की बन्नु ठुलो कुरा हो, राम्रो कुरा हो। धरानी जनताले सफा पानी खानु पाउनुपर्छ, स्वच्छ पानी खानु पाउनुपर्छ भन्ने कुरा पनि हाम्रो पनि दुई मत छैन त्यहाँ। तर त्यसो भनिरहँदा कसैको चाहिँ व्यक्तिगत सम्पत्ति, धनी पूर्जा भएको जग्गा, घर संरचनालाई मेयर साहबले अचानक एउटा सूचना टाँस गरेर 3 दिन 4 दिनभित्रमा घर संरचना भत्काएर लानु नभए अन्यथा हुनेछ भन्ने खालको जुन खालको सूचना टाँस गर्नुभयो, त्यो चाहिँ मलाई पनि निन्दनीय, त्यो चाहिँ राम्रो होइन भन्ने जस्तो लाग्छ। किनभने हामी जनतालाई अप्ठ्यारो पार्न, जनतालाई चाहिँ समस्या पार्न, जनताको विरुद्धमा, जनताको चाहिँ के तर्सित गर्न र जनताको सम्पत्ति अतिक्रमण गर्नको लागि हामी जनप्रतिनिधि भएको होइन भन्ने लाग्छ मलाई। हामी जहाँ जनताको अप्ठ्यारो परिस्थिति छ त्यहाँ बोल्ने, जहाँ जनताको अप्ठ्यारो ठाउँ छ त्यहाँ गएर समस्या समाधान गरिदिने, जहाँ के के गर्नुपर्छ जनताले भन्ने कुरामा चाहिँ सचेत गराउने जस्तो कुराहरू जनप्रतिनिधि गर्नुपर्छ। जहाँ जनप्रतिनिधि भनेको यस्तो चिज हो जुन चाहिँ नागरिकको एउटा सेवक हो, नागरिकको एउटा चाहिँ सहयोगी हो, नागरिकको चाहिँ एउटा चाहिँ के भनौँ, एउटा चाहिँ त्यसको एउटा सहयोगी भूमिका खेल्ने, खेल्छ, खेलिदिन्छ, बोलिदिन्छ भनेर पदीय हैसियतमा निर्वाचित गराएको हो, होइन? म वडा अध्यक्षलाई पनि त्यसरी नै जिताउनु भएको छ उहाँहरूले, मेयर साहबलाई पनि त्यसरी जिताउनु भएको छ, उपमेयर साहबलाई पनि त्यसरी जिताउनु भएको छ, सम्पूर्ण कार्यपालिका र जनप्रतिनिधि वडा सदस्यहरूलाई पनि त्यसरी नै आम धरानी जनताले 2079 को चुनावमा जिताएर हामीलाई अहिले कार्यपालिका सदस्य, अध्यक्ष, मेयर, उपमेयर लगायत सम्पूर्ण कार्य सदस्य, के अरे सब जनप्रतिनिधि सदस्यहरू बनाउनु भएको छ। त्यसको लागि हामीले त्यो बिर्सिनु हुँदैन, किनभने त्यतिखेर 79 को चुनाव भइरहँदाखेरि त्यो जहाँ सूचना सर हाम्रो मेयर साहबले पठाउनु भयो त्यही होटलमा बसेर हामीले चाहिँ 4 नम्बरको चुनाव कसरी प्रचार प्रसार गर्ने, कसरी जित्ने, कसरी त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले हामीले आफू आउन सकिन्छ भन्ने हिसाबले जुन खालको छलफल निर्णय गरियो त्यही ठाउँ छ। र त्यो ठाउँमा गएर हेर्दाखेरि धनी पूर्जा छ, त्यो होटलको कर तिरेको छ, मालपोत छ, होइन, सबै कुराहरू छ नि त। त्यसो हुँदाखेरि त्यो विषयमा चाहिँ अत्यन्त धरान नगरपालिकाको 4 नम्बरको शिखरवास र निशानेवासीहरू एकदमै त्रसित भइरहेको छ। त्यस्तै गरी माथि देवीथानको विषयमा पनि त्यस्तै करहरू नलिने कुरामा 8 ग को वार्ड नम्बर नै फरक, बाँझगरा 8 ग को ब्लक जुन चाहिँ देविथान एरिया छ त्यो एरियामा पनि मालपोतहरू लिइरहेको छैन, जबकि सम्मानित अदालतले चाहिँ हामीले मालपोत काट्छौँ, काटेर दिन्छौँ भनेर भन्दाखेरि नगरपालिका नकाट्नु भनिसकेपछि त्यो नकाट्नु भनेको चिठीलाई राखेर मुद्दा हाल्दाखेरि के अरे सम्मानित अदालतले पनि त्यो फैसला नभएसम्म त्यो चाहिँ अहिले त्यसलाई चाहिँ जस्ताको तस्तै राख्नु भनेर आदेश दिएको छ। यसको मतलब चाहिँ मालपोत लिनु अथवा पहिलाको जस्तो त्यस्तै अवस्थामा राखिरहनु भनेर आदेश दिँदा पनि अब त्यहाँ मालपोतहरू लिन तिर्न त्यहाँको वासीहरूले तिर्न नपाउँदा उहाँहरूको हजारौँ करोडौँको सम्पत्तिहरू अचल भएर बसेको छ। उहाँहरूले व्यवसाय सुरु गरेको छ, उहाँले ऋण लिएका छन्, उहाँले कति धितो बन्द गरेको होला, कति त्यहाँ बिक्री गरेर केही व्यवसाय गरौँ भन्ने होला, कसैले ऋण तिरौँ भन्ने होला। यावत कुराको समस्याले 8 गको जग्गामा पनि त्यही समस्या भइरहेछ भने 9 क बाहेक बाँझगरा 9 क बाहेक ख ग घ ङ च यी सबै ब्लक भनेको चाहिँ उठान क्षेत्र हो, होइन? तर 9 क चाहिँ उठान क्षेत्र होइन। किन होइन भन्दाखेरि जस्तै 9 क को ब्लक चाहिँ शिखरवास, निशाने, सारङ्गा लगायतका तल धरानतिरका सबै बस्तीहरू हुन्, त्यो एउटै ब्लकभित्र पर्छ 9 क। किन पनि होइन भने त्यो 9 क को जग्गा चाहिँ उठान क्षेत्र होइन भनेर भन्न सकिन्छ भने अहिलेसम्म मान्छे बसिरहेछ, घर बनाइरहेछ, घरमा बसिरहेछ, खेतीपाती गरिरहेछ, चासबोट गरिरहेछ। अहिलेसम्म यदि त्यो उठान क्षेत्र हो भने त्यतिखेर नै त्यो बस्ती पनि उठ्थ्यो, जसरी निशाने पारीको चाहिँ बस्तीहरू घरहरू उठाइएको छ। अहिले पनि तपाईँ निशानेको खोला पारीको जङ्गलतिर जानु, तपाईँको इँटाको ढुङ्गाको जगहरू छ, घरको चाहिँ वालहरू आदि भत्केको छ, कुनै के अरे जग्गा जमिन सम्याको वालहरू लगाइएको छ, शौचालयहरू देखिन्छ, त्यहाँ हरेक किसिमको त्यो संरचनाहरू देखिन्छ। त्यो सँगसँगै त्यतिखेर यो शिखरवास, सारङ्गा, निशाने र यहाँ तलको त्यो धरानतिरको बस्तीहरू पनि यदि उठान क्षेत्र हो भने अहिले त्यस्तै अवस्था हुन्थ्यो, जङ्गल भइरहेको अवस्था हुने थियो। तर त्यो अहिलेसम्म बस्ती छ, आवाज छ, मान्छे बसिरहेछ, व्यवसाय गरिरहेछ नि त। यो चाहिँ ठुलो आधार हो कि यी ठाउँहरू चाहिँ उठान क्षेत्र होइन। तैपनि 9 क को जग्गालाई चाहिँ बाँझगरा 9 क को जग्गाको चाहिँ जस्तो स्थितिमा अहिले छ, मालपोत नलिने, बेचबिखन नगर्ने, किताकाट नगर्ने भन्ने जस्तो खालको जुन खालको आदेश छ त्यो अनुसारले उहाँ त्यहाँको स्थानीयवासीहरूले अरू संरचना पर्मानेन्ट संरचना बनेको छैन, कुनै टिनहरू लगाएर बाँसले टाँटीले बारेर बनाएर बस्ने कुरा गरेको छ होला, अथवा सुँगुर व्यवसाय गरेको होला, बाख्रा व्यवसाय गरेको होला, अथवा कुनै होटलहरू सञ्चालन गरेर टिन सिनले बारेर चलाएको होला। त्योभन्दा उपरान्त कित्ता काट गर्ने काम भएको छैन, बेच्ने काम भएको छैन, त्यसलाई चाहिँ छुट्याउने काम, अंशबन्द गर्ने काम केही गरिएको छैन। त्यसो हुँदाखेरि त्यो होटल पनि जस्ता थियो जस्तो थियो त्यस्तै रहनुपर्छ। तर त्यहाँ अहिले मान्छे पनि छैन। तर उहाँले चाहिँ मेयर साहबले चाहिँ अब कतिखेर कति देख्नुभयो, याद गर्नुभयो, के गर्नुभयो, उहाँले त्यो घरको संरचना भत्काउनु भनेर सूचना नोटिस गरिसकेपछि त्यहाँको मान्छे अत्यन्तै तर्सित छ, अत्यन्तै त्यहाँको मान्छे चाहिँ दुखी छ, अत्यन्तै त्यहाँको चाहिँ मेयर साहबसँग जुन खालको आशा र अपेक्षा चाहिँ मेयर साहबले कुन खालले बुझ्नु भएको छ, के भावले बुझ्नु भएको छ। मेयर साहबले मलाई लाग्छ धरान ४ यो जलाधार क्षेत्र, उठान क्षेत्रको विषयमा अत्यन्त धेरै गहन के अरे अनुसन्धान गरेको छ, बुझेको छ, घुमेको छ, त्यो विषयवस्तुसँग एकदम नजिक छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। किनभने उहाँ मेयर हुनुभन्दा अगाडि अभियन्ता हुँदा उहाँ सारङ्गातिर निशानेतिर गएर बस्ने, खाने, त्यहाँ डुल्ने घुम्ने यावतहरू गरेको रहेछ उहाँले, होइन। अनि त्यसमा पनि उहाँले सबै कुराहरू अध्ययन गरेको छ। अहिलेसम्मको जनप्रतिनिधिहरूमध्ये सबैभन्दा जलाधारको क्षेत्रमा, उठान क्षेत्रको विषयमा अत्यन्त गहन तरिकाले बुझेको, गहन तरिकाले सोचेको जनप्रतिनिधिहरू छ भने एउटा हर्कराज मेयर साहब पनि हुनुहुन्छ। त्यसो हुनाले त्यो विषयमा त्यो लाग्छ मलाई त्यस्तो। त्यसो हुनाले त्यसरी बुझेको व्यक्तिले चाहिँ एउटा ती निशानेलाई आज यो सूचनासँग चाहिँ तीनचोटि उहाँले त्यहाँ चाहिँ कहिले बार्नुपर्छ, कहिले चाहिँ त्यहाँ चाहिँ के अरे घर भत्काउनु, त्यो संरचना भत्काउनुपर्छ भन्ने, या त कहिले चाहिँ के गर्नुपर्छ भन्ने यावत गरिरहँदा उहाँले के गर्न खोजिरहनु भएको छ। हुन त उहाँ हामीभन्दा धेरै योग्य, उहाँ धेरै कुराहरू बुझ्ने, धेरै दूरदर्शी हुनुहुन्छ उहाँ, म एकदम विश्वास गर्छु त्यस कुरामा। तर पनि मैले के भन्ने सल्लाह गरेको छु भने मेयर साहबलाई, तपाईँले पनि त्यस्तो गरिरहँदा त जनताको विरुद्धमा कहिले नजानुहोस्। तपाईँले भन्नुहुन्छ जनता नै जनार्दन हो, जनता नै सबै थोक हो। वास्तवमा नेता, मन्त्री, प्रधानमन्त्री केही पनि होइन। उनीहरूले हामीलाई चाहिँ पदीय हैसियत दिने पनि होइन, जनताले हामीलाई पदीय हैसियत दिलाउने हो र जनताको हामीले सेवा गर्नुपर्छ। जनता सबैभन्दा ठुलो हो, जनता जनार्दन हो भनिरहँदाखेरि त्यही जनताकोले भनेको कुरा नसुनिदिँदा, भनेको सल्लाह नलिँदा, भनेको कुरा चाहिँ त्यहाँ चाहिँ सिरियसली नहुँदाखेरि आजसम्म 3 पटकसम्म त्यो जुन खालको एक्टिभिटिजहरू धरान उपमहानगरपालिका को मेयर साहब मार्फत चाहिँ त्यहाँ भइरहँदाखेरि मैले दोस्रोचोटिको जुन बार्ने कुरामा त मैले मेयर साहबको कार्यकक्षमा गएर पनि भने, तपाईँले जनताको विरुद्धमा नजानुहोस्, तपाईँ आफै पनि त्यो फिल्डमा नजानुहोस्, किनभने त्यहाँ घटना घट्न सक्छ, मान्छेहरू विभिन्न किसिमको मान्छेहरू भेला भएका छन्, त्यहाँ विभिन्न दृष्टिकोणबाट आएका छन्, त्यसो भए तपाईँले त्यसरी सल्टाउनुहोस् भन्ने सल्लाह पनि दिएँ। तर उहाँले त्यतिखेर हामीलाई एक खालको आरोप लगाउनु भयो, 13, 4 र 5 को वडा अध्यक्षहरू भूमाफिया भनेर पनि स्टाटस लेख्नु भएको थियो। तर मैले त्यसलाई चाहिँ माइन्ड गरिनँ, किनभने उहाँले जे बुझ्नुभयो त्यही नै लेख्नुभयो भन्ने लाग्छ। तर भूमाफिया हामी होइनौँ, हामी पनि तपाईँ जस्तै जनप्रतिनिधि हो, हामी पनि तपाईँ जस्तै जनताको काम गर्न हुटुटी बोकेर आएको मान्छे। त्यसो हुनाले उहाँलाई सल्लाह, अब जस्तो तपाईँ मेयर साहबले पनि त त्यो चाहिँ अहिले जुन क्याम्प आउने बाटो होइन, त्यो के मदन भण्डारी मार्ग के मार्ग, त्यो बाटोबाट आउने बाटो रहेछ नि त होइन, थियो नि त सुरुमा त। तर त्यो कुरामा तपाईँ मिना दिदीहरू, त्यहाँका समाजसेवी सबैजना लागेर त्यसको बाइपासको बाटो खोज्नुभयो, रोज्नुभयो। अहिले तल जङ्गलको बाटोबाट त्यो बाटो बनेको छ होइन। त्यो कुरा पनि तपाईँले सम्झिनुहोस्। आफ्नो संरचना भत्किँदै गर्दा, आफ्नो घर भत्किँदै गर्दा तपाईँलाई फिल कस्तो भएको थियो। अब अहिले त्यो पीडा तपाईँ पनि अलिकति पहुँच पुऱ्याउन हुनुहुन्थ्यो, बोल्न सक्ने क्यापेबल मान्छे हुनुहुन्थ्यो, तपाईँ अहिले हुनेवाला मेयर पनि हुनुहुन्थ्यो, तपाईँसँग चाहिँ त्यो क्षमता थियो, त्यो दूरदर्शिता थियो। त्यसो हुनाले तपाईँले बल पुग्यो, तपाईँको चाहिँ बाटो बाइपास भयो, तपाईँको घर संरचना, तपाईँको बस्तीको मान्छेहरूको कुरा सुनवाई भयो होइन। तर त्यहाँ त बोल्न सक्ने मान्छे छैन, त्यहाँ त घर पनि पातलो छ होइन, त्यहाँ व्यवसाय गरिरहेको छ भने जानी नजानी गरिरहेको छ, पुँजी नभएको मान्छेले कसरी ऋण काटेर के गरेर गरिरहेको अवस्था होला। त्यस्तो कुरामा चाहिँ तपाईँले पनि मनन गर्नुपर्छ भन्ने लाग्छ। कसैको नम्बरी जग्गा छ, कसैको चाहिँ धनी पूर्जा भएको जग्गा छ, घर बनिएको छ, त्यो घर गएर भत्काउने भने सूचना टाँस दियो भने त त्यो मान्छेको त सर्वस्व हराउने हो नि त। यदि अहिले तपाईँकै घरमा पनि त सूचना टाँस गरेर ल यो घर चाहिँ भत्काउने भनेर चाहिँ त्यहाँ सूचना टाँस कसै कुनै संस्था कुनै अदालतले निर्णय गरेर तपाईँको घर टाँस दियो भने तपाईँ त्यसको विरुद्धमा बोल्नुहुन्छ नि, तपाईँले त्यसको कदम चाल्नुहुन्छ नि होइन। त्यो कदम चाल्नुहुन्छ भने तपाईँलाई लाग्छ भने होइन, त्यो उहाँले गरेको जुन छ, उहाँले त्यो शिखरवासका साथीहरूले गरिरहेको कुरा, अस्ति चाहिँ अशोक शर्मा जानुभएको छ, उहाँसँग धेरै कुराहरू उहाँले राख्नु भएको छ।
र उहाँहरूले हामीलाई पटक पटक माथि बोलाएर यसरी भयो यसरी गर्यो, तपाईँ एकदमै मेयरको नजिक मान्छे, तपाईँको कुरा पनि सुन्छ, तपाईँले भनिदिनु पर्यो, तपाईँबाट आशा छ, मेयर साहबबाट पनि आशा छ, उहाँले पनि हामीलाई चाहिँ न्याय दिनुहुन्छ भन्ने कुरा जुन खालको कुरा छ त्यो विषयमा तपाईँले एकदम गहन गर्नुपर्छ। मैले पहिलाचोटि दोस्रोचोटिको त्यो उमा पनि मैले आएर तपाईँलाई भनेकै हो होइन, तपाईँले यसो गर्नुहोस्, जनताको विरुद्धमा नजानुहोस्। आखिर तपाईँ अरू नेताहरूको मालिस गर्ने, नेताहरूको चाप्लुसी गर्ने, के अरे ठुलो मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मान्छे पनि होइन तपाईँ। तपाईँ त जनता जनार्दन भन्ने मान्छे हो नि त। जनताको विरुद्धमा नजानुहोस्। जनताले पनि त वास्तवमा नाजायज कुरा मागेको छैन, जनताले पनि त हुँदै नहुने कुरा त्यो भनेको होइन क्या। त्यसो हुनाले बरु त्यो ठाउँमा फोहोर हुन्छ भने त्यो ठाउँको मान्छेले, त्यो ठाउँको व्यवसायीहरूले, त्यो ठाउँको चाहिँ निवासी वासीहरूले चाहिँ के भूमिका खेल्नुपर्छ त्यो सरसफाइ गर्नको लागि, तल पानी नजान, पानीमा फोहोर नजानको लागि। मैले यसो भनिरहँदा आम धरानी जनताले सफा पानी पिउन पाउनु हुँदैन भन्ने कुरा होइन। आम धरानी जनताले सफा पानी पिउनु पाउनुपर्छ, त्यो स्वास्थ्यको लागि हो। त्यसो हुनाले हामी सबैजना सजग रहनुपर्छ, सचेत हुनुपर्छ। मेरो कारणले अरू मान्छेलाई आघातमा पुगोस् होइन, अरू मान्छेलाई चाहिँ त्यसको अप्ठ्यारो नपरोस्। म राम्रो भइरहँदा अरू मान्छेलाई चाहिँ पीडा पुगिरहेछ भने त्यो गलत हो भन्ने लाग्छ। त्यसो हुनाले ती संरचना बनाउँदा पनि सुरुमा तपाईँहरू माथि निशानेको पुल माथिल्लोपट्टि पनि हेर्नु भएको छ ठाउँ, त्यो विषयमा त्यतिखेर शिखरबागको साथीहरूले कम्प्लेन गरेर तल बनाउनु भएको छ। त्यो तल बनाउनु भन्दा पनि अहिले तपाईँले निशाने ठ्याक्कै निशानेको दोभानमा त उता माथिल्लोपट्टि उत्तरपट्टि बनाइदिएको भए यो समस्या हुँदैन थियो। तर अब त्यो ट्याङ्की बनाएर सर्वे गरिरहँदा म चाहिँ त्यहाँ त्यति साह्रो इन्भल्भ थिइनँ, मलाई पनि समितिमा चाहिँ राख्नु भएको थियो। तर मैले चाहिँ माथि मुहानहरू हेरेँ, त्यो इन ट्याङ्कहरू बनाएकोहरू हेरेँ, त्यता चाहिँ गएँ। तर जुन ट्याङ्की बन्यो त्यो ट्याङ्की बनाउने ठाउँमा चाहिँ म पुग्दै पुगिनँ पनि होइन। पछाडि अब त्यो ट्याङ्कीभन्दा माथि बिरुवा रोप्ने कुरामा चाहिँ 2 दिन 2 हप्ता गएँ म, त्यता चाहिँ रोपेँ, हेरेँ, मैले देखेँ। त्यसो हुँदाखेरि मेयर साहबले ती शिखरवासको साथीहरूको, सारङ्गाको साथीहरूको अथवा ती साथीहरूको माग जुन छ, आफ्नो नाममा धनी पूर्जा छ, मालपोत तिरेको छ, अनि अर्को पूर्जा चाहिँ त्यो व्यवसायको कर तिरिरहेको प्रमाणहरू छ। अब त्यहाँ यसो पनि भन्छन् उहाँहरूले, हिजो पनि मलाई बोलायो, म साबुन फ्याक्ट्रीको के अरे त्यो स्याम्बोलिक हेरेर चाहिँ वडा सदस्य राजनसँग म त्यहाँ माथि पुगेँ। उहाँले भन्नुभयो हाम्रो यो गरिरहेको व्यवसायको कर चाहिँ हामी तिर्छौँ होइन, त्यो आम्दानीको कर तिर्छौँ, तर हामीलाई मालपोत तिर्न दिँदैन, हामीलाई चाहिँ के संरचना बनाउन दिँदैन, हामीले के अरे खरिद बिक्री गर्न पाउँदैनौँ, हामीले धितो बन्धक राख्न पाउँदैनौँ, अनि केही कुरा गर्न पाउँदैनौँ। तर उहाँहरूले लिने कुरा चाहिँ लिइराखेको छ भन्ने कुरा उहाँहरूको गुनासो। उहाँले त्यो तिरेर हामीलाई घाटा भयो भन्ने कुरा होइन, तर सबै कुरा दोहोरो हुनु पर्यो, कर पनि लिन पर्यो, कर पनि तिर्न पर्यो होइन, अनि त्यसको चाहिँ बेनिफिट पनि लिन पर्यो, लिन पाउनु पर्यो भन्ने उहाँहरूको चाहना हो। त्यसो हुँदाखेरि यहाँले चाहिँ मेयर साहबलाई म अनुरोध गर्छु, मैले भनेको पनि छु, उहाँहरूले अब फेरि पनि त्यस्तो खालको त्यो सूचनाहरू टाँसेर अथवा संरचना भत्काउने कुरामा आयो भने चाहिँ हामीले जानेको, हामीले बुझेको, हामीले भन्ने कुरा भनिसकेका छौँ। अब उहाँहरू त्यसरी आउँछ भने हामी त्यसको चाहिँ प्रतिकार गर्छौँ भन्नुभएको छ। हामीले पनि के भन्यौँ भने अब यदि धनी पूर्जा हुँदाहुँदै, कर तिरेको प्रमाण हुँदाहुँदै पनि त्यो घर भत्का, त्यो संरचना उठा, त्यो संरचना चाहिँ लैजा भन्यो भने त हामीले जनतालाई चाहिँ हामी ठुलो ठुलो हेर्दैनौँ। हामी पनि त्यो प्रतिकारको लागि फ्रन्ट लाइनमा हामी धरान ४को जनप्रतिनिधि उभिनुपर्ने बाध्यता हुन्छ। त्यसको लागि चाहिँ यहाँले मेयर साहबले त्यसलाई सोचेर, हामी जनप्रतिनिधिको कुरा सुनेर, स्थानीयवासीको गुनासो सुनेर तपाईँले हरेक कुरालाई सम्बोधन गरेर जानुपर्छ भन्ने लाग्छ। किनभने जनता जनार्दन भन्नुहुन्छ तपाईँले होइन। अब जनता सबै ठुलो कुरा हो नि त। जनताले मेयर पनि बनाउँछ, जनताले प्रधानमन्त्री पनि बनाउँछ, जनताले चाहिँ राष्ट्रपति पनि बनाउँछ, जनताले मन्त्री पनि बनाउँछ नि त होइन। जनताले चाह्यो भने हामीलाई सत्तामा रहिरहेको मान्छेलाई रोडमा पनि ल्याउँछ नि त। त्यसो हुनाले त्यो हिसाबले गर्दा चाहिँ त्यसको चाहिँ यहाँले, मैले त भन्ने गरेको छु सुरुदेखि नै, मेयर साहब म तपाईँको पक्षमा हो, म तपाईँको बोलेर पनि समर्थन गर्न सक्छु, समय र परिस्थितिले मलाई बाध्य बनायो भने म नबोली पनि तपाईँलाई मौन समर्थन गर्छु। तर तपाईँले हरेक काम गर्दाखेरि चाहिँ कहिल्यै पनि मलाई अप्ठ्यारो पर्ने गरी, हामी 4 नम्बरको कर्मचारी जनप्रतिनिधिलाई अप्ठ्यारो नपर्ने गरी तपाईँले काम गर्नुहोस्, कार्य गर्नुहोस्। त्यसको लागि म तपाईँको लागि ज्यान दिन पनि तयार छु। म एकदम तपाईँको साथमा छु, समर्थनमा छु। यदि म बोलिनँ भने पनि तपाईँले चाहिँ धनबहादुर राईले चाहिँ जुन बोल्नुपर्ने कुरा नबोल्ने रहेछ भनेर नसोच्नुहोस्, म तपाईँको मौन समर्थन गरिरहेको हुन्छु। त्यसो हुनाले यहाँले माथि देविथानको पनि त्यस्तै छ, उहाँहरूको चाहिँ कति बैना भएको छ, कति बिक्री भएको छ। अब ती देवीथानको मान्छेले चाहिँ उहाँ मालपोतमा गयो भने चाहिँ ल्याउ न सिफारिस पास गरिदिन्छु भन्छ, मालपोतमा चाहिँ खुला छ होइन। अब यहाँमा हामी वडामा चाहिँ मालपोत रसिद पनि लिँदैनौँ, खरिद बिक्री सिफारिस पनि दिँदैनौँ। यो दुईवटा कुरा दियो भने मालपोतमा पास हुन्छ। यदि मुद्दा अदालतले रोकेको हो भने त्यहाँ पनि बन्द गरिदिनु पर्थ्यो नि त, किन त्यहाँ चाहिँ बन्द हुँदैन? त्यो पनि तपाईँले बुझ्नुपर्ने भयो भन्ने लाग्छ मलाई चाहिँ क्या। अनि यहाँ अब यहाँ हामीले चाहिँ सिधै के देख्छ भने वडा र नगरपालिकाले चाहिँ उहाँहरूलाई चाहिँ उहाँको सम्पत्ति चाहिँ अचल सम्पत्ति बनायो भनेर। यहाँ अहिले हाम्रो चाहिँ आदरणीय के अरे वडा सदस्य गोरसमान दाई, मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँको छोरो अहिले क्यानाडामा हुनुहुन्छ। उहाँले उहाँबाट पनि एउटा भिडियोमा सन्देश पठाइरहनु भएको छ क्या, हामी तपाईँलाई यत्रो समर्थन गऱ्यौँ, हामीले तपाईँलाई चाहिँ जुन साथ दियौँ, तर तपाईँले आज मेयर भइसकेपछि अथवा वडा अध्यक्ष भइसकेपछि तपाईँहरूले चाहिँ हाम्रो त्यत्रो करोडौँको सम्पत्ति प्रपर्टीलाई तपाईँहरूले हाम्रो चाहिँ एउटा अचल बनाइदिनु भयो, जसले गर्दा म विदेश जानु पर्यो। म नभए कोरियामा सिकेको कुरा, कोरिया पनि जानुभएको थियो उहाँ, कोरियामा सिकेको कुरा, कोरियाको चाहिँ एउटा सिप, त्यहाँको ज्ञान बुद्धि विवेकलाई चाहिँ धरानमा ल्याएर म चाहिँ त्यो के अरे देवीथानमा राखेर मैले चाहिँ त्यो सिकाउने देखाउने मन थियो, तर त्यो अचल सम्पत्ति चलाउन नपाएपछि मैले व्यवसाय गर्न सकिनँ। त्यो भएर म बाध्य भएर फेरि अहिले क्यानाडा आएको छु भनेर उहाँले एउटा के अरे म्यासेजहरू छोड्नु भएको छ, भिडियोहरू हाल्नु भएको छ। उहाँहरूलाई कति पीडा छ, बोल्ने त उहाँ बोल्नुभयो होला होइन, नबोल्ने मान्छेहरू त्यहाँ माथि गुमसुम छन्। उहाँहरू कतिको चाहिँ बैना भएको छ, कतिको चाहिँ के अरे फाइनल पास गरिदिनु पर्ने छ, कतिको चाहिँ घर सम्झना बनाउनु पर्ने छ, कतिको चाहिँ धितो बन्धक राख्नुपर्ने छ, कतिको व्यवसायको कर तिर्नुपर्ने छ। यावत कुराले गर्दाखेरि त्यहाँ तमाम देवीथानका 8 गएका 8 गएको जग्गा, बाँझगढा 8 गएको जग्गावालाहरू, घरवालाहरू, वासीहरू पनि रुवावासी छन्। अनि त्यस्तै गरी यहाँ तल, अब यहाँ तलको त करै नलिनु भनेको छ अदालतले, त्यो कुरामा उहाँले जबरजस्ती गर्नुभएको छैन। तर बनिरहेको, बनिसकेको, चलिरहेको होटल, घर संरचना जस्तो कुरालाई तपाईँले सूचना टाँसेर 3 दिन 4 दिन बिना भत्काएर नगरपालिकालाई सहयोग गरिदिनु भन्दाखेरि उहाँहरू एकदम आतङ्कित छन्, उहाँहरू एकदमै आक्रोशित छन् होइन, उहाँहरू एकदमै तपाईँको त्यहाँ चाहिँ सहयोगको अपेक्षा गरिरहेका छन्। त्यसो हुनाले मैले आज यो भिडियो बनाउँदैछु होइन। मलाई मनमा लागेको कुरा, उहाँहरूले भनेको कुरालाई सोचेर यति बोली चाहिँ उहाँहरूलाई न्याय हुन्छ भने तपाईँले यो भिडियो हेरेर चाहिँ त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ तपाईँले सोचेर बुझेर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा, लट्ठी पनि भाँचिने साप पनि मर्ने, लट्ठी पनि नभाँचिने साप पनि मर्ने तरिकाले तपाईँले कसरी न्याय दिनुहुन्छ भन्ने कुरामा म चाहिँ एकदमै सोचिरहेको छु। त्यसो हुनाले तपाईँले मलाई विश्वास छ, तपाईँ र हाम्रो सहकार्य सधैँको लागि र तपाईँले ती जनताको लागि पनि भोलि 84मा पनि हर्क मेयर साहबलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने गरी तपाईँले त्यो भूमिका खेल्नुहुनेछ भन्ने आशा राखेको छु। मैले मनमा लागेको कुरा सबै कुरा भनेको छु। त्यसमा तपाईँलाई आग्रह पूर्वाग्रह भएर तपाईँलाई गिराउन, तपाईँलाई छोट्याउन, तपाईँलाई चाहिँ यस्तो हो भन्न, तपाईँलाई चाहिँ तपाईँ र मेरो दूरी सम्बन्ध कायम गर्न, टाढा गर्न भनेर पनि होइन। यो चाहिँ मैले तपाईँलाई अब कहिलेकाहीँ त्यहाँ भेट्न आउँछु, तपाईँसँग त्यति टाइम पनि हुन्न। तपाईँले धरान नगरपालिकाको सम्पूर्ण समस्या टाउकोमा राखेर हिँड्नु भएको छ। म यति नाथे एउटा 4 नम्बरको वडा कार्यालयको समस्याले त मलाई कहिलेकाहीँ चाहिँ एउटा एकोहोरो हिँड्ने, एकोहोरो बसिरहने बनाउँछ भने तपाईँले त थेक्नसम्म थेक्नु भएको छ। तपाईँको त्यो कामको बोझ, त्यो चिन्ता अनि श्रमदानको जुन खालको हुटुटी यावत कुरालाई पनि छेडेर तपाईँले हरेक कुराहरू धरानको विषयमा सोचिरहनु भएको छ। धरानको विषयमा सोच्नुहुन्छ, बोल्नुहुन्छ, लेख्नुहुन्छ, गाउनुहुन्छ, यावत कुराहरू देख्दाखेरि म अचम्म पनि लाग्छ, तपाईँले कसरी थेगिरहनु भएको छ भन्ने कुरा पनि लाग्छ। त्यो कुरालाई मध्यनजर गरेर निशानेका ती घरमा सूचना टाँसिएको कुरामा यहाँले अत्यन्तै गहन निर्णय गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। यति भन्न चाहेँ। र सिगरबास, सारङ्गा लगायत यता 13 धरान 13का अनि माथि 8 देवीथानका जग्गाहरूको विषयमा पनि तपाईँले यो भिडियो हेरेर त्यही कुराहरू डिसिसन गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद सम्पूर्णलाई।